चिया गफको आजको नवीनतम श्रृङ्खलामा एकजना अतिथि हाम्रो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवा पुस्ताका चर्चित गायक भन्न रुचाउँछु म अझ यसरी। उहाँ हुनुहुन्छ गायक स्वरूपराज आचार्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
चिया गफमा यहाँलाई हार्दिक स्वागत छ।
हृदयदेखि आभार व्यक्त गर्छु। Thank you.
निकै व्यस्त हुनुहुन्छ?
व्यस्तै छु।
के को रेकर्डिङ हुँदैछ अहिले पछिल्लो समयमा चाहिँ?
अहिले धेरैवटा कामहरू गरिरहेको छौँ साथीहरू मैले। त्यसमध्ये आफ्नो एल्बम हस्ताक्षर रिलिज हुने क्रममा चाहिँ सब रेकर्डिङको कामहरू सम्पूर्ण सकिसकेका छन्। त्यसबाहेक चलचित्र सङ्गीत हामीले सुरु गरेका छौँ र आफ्ना चलचित्रका रेकर्डिङहरू पनि गरिरहेका छौँ। त्यसबाहेक एड मेकिङ, जिङ्गल मेकिङ र स्पेसली प्रोग्राम। अब अहिले त महोत्सवको महोत्सव छ होइन, नेपालभरि देशभरि महोत्सव नै महोत्सव। यसमध्ये कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छौँ हामी, तर सङ्गीतमय छ जीवन।
हजुर, जस्तो अब देश विदेशको भ्रमण एकतिर छ होइन, रेकर्डिङ एकतिर छ भने एकतिर लोड सेडिङको मार एकतिर छ। कसरी यो रेकर्डिङको सेड्युल चाहिँ कसरी मिलाइरहनु भएको छ अहिले?
त्यो त एकदमै गाह्रोसँग मिलाएर हुन्छौँ हामीले, किन भन्दाखेरि लोड सेडिङले त देश नै खतरामा परिसक्यो। एउटा म्युजिक सेक्टर मात्रै होइन कि हरेक उद्योग धन्दादेखि लिएर हरेक सेक्टरहरू अब मिलाउनै गाह्रो भइसक्यो। अब किन भन्दाखेरि लोड सेडिङको मात्रा र घन्टा झन् बढ्दो क्रममा छ। त्यसबाट चाहिँ एउटा आश पनि छैन कुनै पनि नेपाली जनता, कुनै पनि कर्ममा लागेका पेसाकर्मीहरूलाई कि यो घट्छ भन्ने। यस हिसाबमा अब दिनमा 2 घन्टा फ्याट्ट आउँछ, अब युपिएस चार्ज हुने कि त्यसले कति समयसम्म लङ टर्ममा काम गर्ने, यस हिसाबमा एकदमै गाह्रो र एकदमै निरीह तरिकाले सबैजना नेपालीले काम गरेका छन् र त्यसबाट सङ्गीत क्षेत्र पनि अछुतो छैन।
जस्तो अब लोड सेडिङको मारले गर्दा जति छिटो एल्बमहरू बजारमा जानुपर्ने हो त्यो त अब कमी भइहाल्छ होइन, अब त्यसको तयारी गर्दा नि कमी हुनुभयो। अर्को कुरा दर्शकहरूले हेर्न पनि कम पाउनुहुन्छ कि टेलिभिजन कतिखेर हेर्ने, रेडियो कतिखेर सुन्ने पनि भयो। यसले गर्दाखेरि गीतको रेकर्डिङमा नै तपाईँहरूले कम गरिरहनु भएको छ सङ्ख्यात्मक हिसाबमा?
हजुर, एकदमै यो त्यो चिजले सबैलाई नै इम्प्याक्ट पार्छ। रेकर्डिङको सङ्ख्या पनि कम हुन्छ होइन, किन भन्दा रेकर्डिङ गर्नको लागि टाइम म्यानेज गरेर गयो, त्यहाँ बत्ती हुँदैन। त्यसपछि पनि अब अहिले त के छ भन्दा प्रोमोहरू पनि अथवा भिडियोहरू पहिला मान्छेले 5 चोटि बजेर नोटिस हुन्थ्यो भने अहिले अब 20 चोटि बज्नु पर्यो, बज्दा पनि नोटिस हुँदैन। किन भन्दाखेरि एक ठाउँमा बत्ती आउँदा एक ठाउँमा गइरहेको हुन्छ होइन, र आधी दर्शकले हेर्न पाउँदा आधी दर्शकले हेर्न पाउँदैनन्। त्यसबाहेक पनि अब जुन प्रोमोहरू हामी बजाउँछौँ, प्रोमोहरू पे गरेर बजाइन्छ होइन, पे गरेर बजाउँदाखेरि पे गरेर बजाउने प्रोमोहरू जब दर्शकहरूले हेर्नै पाउँदैनन् भने अहिले एल्बम किन निकाल्ने अथवा अहिले त्यो प्रोमोहरू किन प्रसारण गर्ने भन्ने पनि छ। यो मारमा त हामी छौँ, एकदमै छौँ।
हस्ताक्षरको भनौँ न गीतहरू चाहिँ अब कहिले आइपुग्छ बजारमा?
त्यही लोड सेडिङले नै प्रब्लम दिइरहेको छ, किन भन्दाखेरि रेकर्डिङ सकेको त 1 महिना जस्तो भइसक्यो।
भनेपछि बर्खा कुर्नै पर्छ यो एल्बमको लागि।
बर्खा कुरेर पनि अब ग्लोबलाइजेसनले गर्दाखेरि, ग्लोबल वार्मिङले गर्दाखेरि सुक्यो भन्छन्, खोलाहरू सुक्यो भन्छन्, हिमाल पग्लने स्थिति छैन। यस हिसाबमा थाहा छैन देशको भविष्य के छ, सङ्गीतको त छैन छैन, देशकै भविष्य पनि के छैन। हुँदा एकदमै हुन्छ नि उत्साहित नभएको जस्तो सुनिन्छ, तर यो रियालिटी हो। त्यही भएर म पनि कुरिरहेको छु कि किनभने कति बेला एल्बम रिलिज हुने, अलिकति अब हुन्छ नि बरो गरेर अथवा किन्ने कुराहरू पनि पत्र पत्रिकामा पढ्न पाइन्छ, किनेर अलिकति त्यो लोड सेडिङको मार अलिक कम हुन्छ कि भन्ने हिसाबमा त सबैजना कुरिरहेको का छन्, त्यसमध्ये हामी पनि कुरिरहेका छौँ। तर अब यो चाहिँ आकाशको फल आँखा तरी मर भन्ने टाइपको सम्पूर्ण नेपालीलाई
र दर्शकहरूलाई पनि एउटा पीडा छ, जस्तो तपाईँहरूले एल्बम निकाल्नुहुन्छ, एल्बम निकालेर अब त्यो सिडी लगेर कहाँ गएर सुन्ने भन्ने पनि हुन्छ, कतिखेर सुन्ने, अब एकछिन लाइन आउँछ त्यतिखेर के गर्ने, अब यता काम सक्ने कि गीत सङ्गीत सुन्ने कि मनोरञ्जनतिर ध्यान दिने कि पढाइतिर ध्यान दिने, त्यो पनि हुन्छ। ठिकै छ, हामी अन्य प्रसङ्गमा पनि जानेछौँ कार्यक्रममा। तपाईँको स्वरमा, सुमधुर स्वरमा एउटा कुनै गीत।
खास एक्चुअली अब म प्रोग्राममा बाहिर भित्र गर्ने भन्दाखेरि एकदमै म ध्वस्त छु, खास नाक पनि रुगाले ग्रस्त छु, तैपनि म सुनाउन कोसिस गर्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेँ कि, सायद मायामा फसेँ कि म।
धेरै धेरै धन्यवाद छ। र जहाँसम्म मलाई जानकारी छ, यो गीत तपाईँलाई तपाईँको जीवनमै बढी मनपर्ने गीतमध्येको एउटा गीत।
हो, एकदम सही सही कुरा। आदरणीय दाई नवराज लम्साल दाइले यसलाई लिपिबद्ध गर्नुभएको र सत्य र मैले यसलाई सङ्गीतबद्ध गरेका हौँ चलचित्र सानो संसारको। र मलाई हुन्छ नि 10वटा गीत गाउँदाखेरि एउटा गीत मनपर्ने हुन्छ, 10वटा सृजना आउँदाखेरि एउटा दुईवटा सृजना उत्कृष्ट हुने हुन्छन्। मलाई वान अफ the मलाई मनपर्ने गीतहरूमध्ये यो उच्च कोटीमा पर्छ।
किन यो गीतमा त्यति शक्ति छ जुन तपाईँलाई यति धेरै मन पर्यो?
खास किन भन्दाखेरि यो गीत गाउँदाखेरि म आफैले आत्मरञ्जन गर्छु क्या बढी। मलाई एकदम मजा लाग्छ यो गीत गर्नलाई, किन भन्दाखेरि किनभने फ्लो छ यसको, एउटा छुट्टै फ्लो छ। र कतिपय एकदम राम्रा बनेका हिन्दी गीतहरू हामी गाउँछौँ नि मजाले फिल्ममा, त्यो यो गीत पनि मलाई जहाँसम्म लाग्छ त्यो फ्लोको हिसाबमा र मैले गाउँदाखेरि मनोरञ्जन लिने हिसाबमा म कुनै हिन्दी गीतभन्दा पनि कम मनोरञ्जन लिएर गाउँदिनँ यसलाई। यस हिसाबमा यो गीतको एउटा फ्लो नै राम्रो भएको कारणले गर्दाखेरि यो गीतलाई गाउनलाई मलाई एकदमै आनन्द आउँछ।
जस्तो सृजना उत्कृष्ट बन्छ नि, त्यो सृजना उत्कृष्ट बनाउँछु भन्दा पनि यो आफै फुर्ने कुरा हो होइन? जस्तो नराम्रो सृजना पनि नराम्रो गराउँ भनेर त नराम्रो हुने होइन, राम्रो पनि त्यस्तै हो। कस्तो माहौलमा तपाईँले क्रिएट गर्नुभएको थियो यो गीतलाई चाहिँ? जस्तो
यो गीत त मैले खास एक्चुअली स्थायी मात्रै पहिला बनाएको थिएँ, त्यत्तिकै बनाउँदा बनाउँदै फर्स्ट लाइन चाहिँ त्यो पन्च लाइन सायद मायामा फसेँ कि दिमागमा आयो। त्यसपछि नवराज दाईसँग सल्लाह गरेर दाइ यो यस्तो यस्तो भएको छ के गर्ने भन्दाखेरि दाइले मलाई स्थायीमा शब्द लेखिदिनु भयो, त्यसपछि अन्तराको शब्द लेखिदिनु भयो, अनि पछि मैले अन्तरा बनाएको। त्यो मुड एउटा हुन्छ नि, तपाईँले भने जस्तै हरेक गीत चाहिँ राम्रै बनाउँछु भनेर बनाइन्छ होइन। कुनै पनि बाउ आमालाई आफ्नो छोराछोरीलाई एउटालाई बोर्डिङ स्कुलमा राखौँ, एउटालाई चाहिँ शिक्षा नदिउँ भन्ने हुँदैन। सबैलाई राम्रै शिक्षा दिने प्रयत्न हुन्छ बाउ आमाको, तर कुन छोराछोरीले पढ्छन् र ठुलो मान्छे बन्छन् भन्ने कुरा जस्तो लाग्छ मलाई। र यो गीत चाहिँ एउटा भनौँ न एकदमै इमिडिएटली ट्युन भएको गीत हो, एकदमै स्थायी पनि एकदम छोटो समयमा र अन्तरा लेखेपछि अन्तरा पनि एकदमै छोटो समयमा ट्युन भएको गीत हो। र मलाई वान अफ the best.
तपाईँको जीवनको रङसँग मेल खान्छ यो गीत।
हजुर, केही केही।
यसरी बुझौँ। खानेकुरामा कतिको सोखिन हुनुहुन्छ?
सोखिन नै छु, मनपर्छ मलाई खानेकुराहरू।
घरमा कतिको टाइम दिनुहुन्छ खाना खानको लागि चाहिँ?
एकदमै कम। पहिला झन् पहिला पहिला त राति म खाना खान्न स्पेसली, अनि खाना अरूले चाहिँ आज म खाना आउन्न है भनेर फोन गर्छन् घरमा, म चाहिँ आज खाना आउँछु है भनेर फोन गर्छु, अनि किनभने मलाई पाक्दैन। यस हिसाबमा खाना खान सकिन त छु, तर खाना भन्ने चिज चाहिँ लिमिटमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
खानामा जस्तो तपाईँ घरमा आउने थाहा पाउनु बित्तिकै के पाक्छ स्पेसल घरमा चाहिँ?
त्यस्तो घरमा मलाई यही नै पकाउनुपर्छ अथवा हुन्छ नि यो नै खानुपर्छ भन्ने छैन। म जुन चिज पनि मिठो मानेर माया जुन चिजमा घोलिएको हुन्छ त्यो चिजहरू मलाई मनपर्छ।
पक्कै पनि हाम्रो चियामा पनि माया छ।
एक्ज्याक्टली, त्यही भएर मैले 2 कप खाइसकेँ।
हजुर, ठिकै छ, भ्याउनु भयो भने म फेरि थपिदिन्छु।
Sure sure.
र सङ्गीतकै कुरामै हामी केन्द्रित हुन चाहन्छु म, किनकि नेपाली सङ्गीतमा नै तपाईँ यति अगाडि बढिरहनु भएको छ र निकै ज्ञान बटुलिसक्नु भएको छ, जुन ज्ञान हामीले आज धेरै दर्शकहरू र गीत सङ्गीतमा लाग्ने धेरै व्यक्तिहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, उहाँहरूको लागि पनि लाभदायक बन्न सक्छ। अहिलेको नेपाली सङ्गीतलाई कसरी हेरिरहनु भएको छ? कुन धारमा बगिरहेको छ नेपाली सङ्गीत?
म त्यस्तो ज्ञानी त मान्छे होइन, एउटा मलाई खास सङ्गीत क्षेत्रको केही पनि आउँदैन भन्नुपर्दा म सिक्ने प्रयत्नरत मान्छे चाहिँ हुँ, विद्यार्थी हुँ। नेपाली साङ्गीतिक क्षेत्र कस्तो छ, कस्तो मोडमा गइरहेको छ भन्दाखेरि यो एउटा चौबाटोमा छ, कहाँ जाने हो, पूर्ण रूपमा निकास पाउने बाटो जाने कि अथवा चाहिँ अलमल लिएको टुङ्गिएको विषयमा टुङ्गिएको बाटोमा जाने हो कि, त्यो पूर्ण रूपमा हामीले अहिले एकदमै पपुलर एउटा टर्मिनोलोजी सङ्क्रमणकाल भन्छौँ नि होइन, राजनैतिक अवस्था पनि सङ्क्रमण, देशै सङ्क्रमणकालमा छ।
राजनीति जस्तो छ त्यस्तै भइरहेछ।
त्यति त नभनौँ, त्यति राजनीति जस्तो, किन भन्दाखेरि सङ्गीतकर्मीहरू चाहिँ आफ्नो पेसाप्रति उदार चाहिँ छन्, एकदमै लगनशील छन् र आफूले गर्न खोजेको कुरामा अनुशासित छन्। हालाकि राजनीति त्योबाट अलिकति उल्टो जस्तो लाग्छ मलाई सङ्गीत। यस हिसाबमा हामी पनि अलिकति कहाँ जाने भनेर पेन्डुलमको स्थितिमा चाहिँ छौँ म्युजिक फिल्ड पनि।
र पनि राम्रै राम्रा कलाकारहरूको प्रवेश भएको हामी देख्छौँ है, धेरै कलाकारहरूको, अझ राम्रासँगै धेरै कलाकारहरू के देखेर प्रवेश गरिरहनु भएको छ नयाँ आउने कलाकारहरू?
त्यो त कस्तो छ भन्दाखेरि कोही चाहिँ सोख यसो गरौँ न, के अरे बगिरा पानीमा हात धोइदिउँ न एकपटक भन्ने हिसाबमा लाग्ने पनि धेरै छन्। मोस्ट अफ the 80% चाहिँ छन् होला। गइदिउँ न एउटा गीत रेकर्ड गरिदिउँ, भिडियो आउँछ, चारजनाले अटोग्राफ लिन्छन्, छ त्यो प्रचलन छ। कोही चाहिँ सिकेर केही गर्नुपर्छ, सङ्गीत क्षेत्रमै लाग्छु, सङ्गीत क्षेत्रमै लागेर मैले सङ्गीत बनाउनुपर्छ, सङ्गीतबाट जति बनाउन सक्छु त्यसबाट आएको रकमले म घरमा चुलो बाल्छु भन्ने मान्छेहरू पनि छन्। कोही चाहिँ अब 4 वर्ष जति एउटा एल्बम गरौँ, भएन भने कतार जाउँला अथवा चाहिँ अमेरिका जाउँला भनेर लाग्ने मान्छेहरू पनि छन्। तर त्यसको सङ्ख्यामा मैले भने 80-20 दिन्छु म। 80मा चाहिँ प्रायः मान्छेहरू सोखको रूपमा होइन, गरिदिएर हेरौँ न, गरिदिउँ न भन्ने शब्द छ नि, त्यो हिसाबमा आएको हुन्छन् भने गर्छु म, जे परे पनि गर्छु भनेर आउने चाहिँ 20% छन्।
तपाईँ चाहिँ केमा पर्नुहुन्छ? सोखको रूपमा आउनुभयो कि पेसागत
म त पेसामै यसमै लागेर खाइरहेको छु, 17 वर्ष भयो सङ्गीतमा लागेको होइन, यसबाहेक अरू चिज सोचेको छैन होइन। जहिले पनि सङ्गीतमा सक्थेँ सत्य र म पनि हामीसँगै आएका गीतहरू बिचमा चाहिँ नि आधुनिक गीत सङ्गीत छैन भन्थ्यौँ, छैन, मार्केटै छैन, कम्पनीले लिन नचाहने, मिडिया प्रसारण संस्थाहरूबाट त्यति नबज्ने, तबला ढोलक बजेका, मादल बजेका गीतहरू, त्यो अवस्थामा पनि सत्य र म त सङ्गीतमै छौँ नि। हामीसँगै आएका कति साथीहरू अमेरिका जानुभयो, कति साथीहरू चाहिँ नि दुबई हुनुहुन्छ, काम गर्दा हुनुहुन्छ होइन। काम गर्न फ्युचर हेर्दा जसलाई पनि डर लाग्छ, तर एउटा आशा भने हुनुपर्छ। अँध्यारोमा एउटा सानो किरणले नै यो कोठाको त्यो अँध्यारोलाई चिर्छ क्या। किन भन्दाखेरि अब त्यो सबैजना नै जाने हो भने त सङ्गीतको लागि कसले के गर्ने। यस हिसाबमा 17 वर्षदेखि सत्य स्वरूप नेपाली साङ्गीतिक क्षेत्रमा छ। देशको सङ्क्रमणकालीन स्थिति, सङ्गीतको सङ्क्रमणकालीन स्थितिमा पनि हामीले लागि नै रह्यौँ। अहिले फेरि रिभाइभ भएको छ नेपाली सुगम सङ्गीत। सुगम सङ्गीत रिभाइभ हुँदाखेरि पनि सत्य र म गाइ नै रहेका छौँ। यस हिसाबमा नेपाली साङ्गीतिक क्षेत्रमा 20%मा पर्नेमा चाहिँ पर्छु कि जस्तो लाग्छ मलाई।
तपाईँलाई अलिकति महँगो गायक भन्छन् है?
खै मलाई त्यो थाहा छैन, हो र?
त्यस्तै भन्नुहुन्छ त, के कारणले भन्नुभयो होला? भएरै हो कि रेटको हिसाबमा?
खोइ अब त्यो त मैले कसरी भनौँ है, तर म आफ्नो पारिश्रमिकमा चाहिँ स्ट्रिक्ट मान्छे हो होइन, स्ट्रिक्ट मान्छे हो। र गीत कतिपय मान्छेहरू चाहिँ कस्तो भने गीतको सङ्ख्या बढाउनको लागि गाउँछन्, म सङ्ख्यामा विश्वास गर्दिनँ।
कतिको कन्जुसाइ गर्नुहुन्छ पारिश्रमिक दिनको लागि?
लिनको लागि, दिनको लागि?
दिनको लागि।
म त मेरो कन्जुसाइ त डेफिनेटली धेरै हुन्छ नि।
तपाईँले होइन, तपाईँलाई चाहिँ के अरूले?
नेपाली साङ्गीतिक क्षेत्रमा त कन्जुसाइ नभएको भए त यहाँ के अरे सङ्गीत क्षेत्रको आन्दोलनहरू हामी हेर्न सक्छौँ होइन। त्यो पारिश्रमिक नपाएर, पाउनुपर्ने रकम नपाएर नि त मान्छेले अधिकारको कुरा गर्छन्। यस हिसाबमा नेपाली साङ्गीतिक क्षेत्र छ सर्टेन एउटा रेट, सिङ्गरको रेट अथवा फलाना लिएपछि यति नै दिनुपर्छ है भन्ने त्यो मेन्टालिटी पहिल्यै हुँदैन। गएर रिक्वेस्ट गर्छु अथवा चाहिँ नि होइन दाइ यस्तो अब कोही मान्छे राम्रो हुन्छ सृजना, पैसा नहुन सक्छ, त्यस्तो मान्छेहरूको फ्रीमा पनि गाएको छु मैले, गाउँछु पनि। तर कसैको सृजना पनि हुँदैन। हेर्नुहोस् कस्तो हुन्छ भने सबै गीत भनेर दुई चिजको लागि गाइन्छ, एउटा मनोरञ्जन गर्नको लागि, एउटा आत्मरञ्जन गर्नको लागि, अर्को नामको लागि, एउटा दामको लागि। कुनै गीतमा केही चिजै छैन, त्यसले राम्रो पैसा दिइरहेछ भने नि गाउनुपर्ने अवस्था हुन्छ सिङ्गरलाई। तर कुनै चिज एकदमै राम्रो बनेको छ तर त्यो मान्छेसँग सिङ्गरलाई पे गर्न सक्ने पैसा छैन भने फ्रीमा गाउनुपर्ने पनि अवस्था हुन्छ। यस हिसाबमा म चाहिँ त्यही हो, म चाहिँ पहिला गीत हेर्छु, हो मेरो आफ्नै छुट्टै प्रकारको रेट छ, त्यो रेटमा कम्प्रोमाइज गर्दिनँ। तर मैले गीत गाइसकेपछि म त्यसमा मेरो 100% दिन्छु। म कहिले पनि कुनै गीतलाई अन्डरस्टिमेट गर्दिनँ। जुन गीत गाउँछु त्यो गीतमा मेरो दिलो ज्यान गएर गाइदिउँ न भन्ने हुन्छ नि, स्टुडियोमा गएर ती सिकेर ती गाइदिएर चलिदिउँ अथवा सङ्गीतकारले भने नमानौँ भन्ने हुँदैन। मलाई सङ्गीतकारले 100 दियो भने म त्यसमा अर्को 100 थपेर 200 दिने कोसिस चाहिँ गर्छु।
जस्तो केही गीतकारहरू हाम्रै कार्यक्रममा पनि आउनुहुन्छ है, उहाँहरूले चाहिँ हाम्रो खास नेपाली गायक गायिकाहरूलाई के कमेन्ट गर्नुहुन्छ भने उहाँहरूलाई शब्दको ज्ञान त्यति छैन हुन्छ नि, उच्चारणको कुरामा, जस्तो त्यो आकाश भन्ने कुरामा त्यो आकाश भन्ने कि त्यो आकाश भन्ने हो, यही सोफामा बसेर कति गीतकारहरूले कमेन्ट पनि गर्नुहुन्छ। यस कुरालाई के भन्नुहुन्छ? साँच्चै उच्चारणको ज्ञान कम भयो?
एक्ज्याक्टली, एकदमै राम्रो कुरा। किन भन्दाखेरि हाम्रो आदरणीय गीतकारज्यूहरूले जे लेख्नु भएको हुन्छ त्यसको उच्चारणलाई गलत गरिदिँदाखेरि अर्थको अनर्थ लाग्छ। नेपाली साङ्गीतिक क्षेत्रमा प्रपर र पर्फेक्ट प्रोनाउन्सिएसन गरेर शब्दलाई उच्चारण गरेर गाउने सिङ्गर भनेको चिनिने नै भजन शिरोमणि भक्तराज आचार्य हो। उहाँकै रगतहरू हौँ सत्य र म।
हजुर।
सलाई कसरी प्रोनाउन्स गर्ने, सलाई कसरी प्रोनाउन्स गर्ने, अणलाई कसरी प्रोनाउन्स गर्ने, एक्जाम्पलहरू धेरै छन् होइन। अब त्यो चिज गलत प्रोनाउन्स गर्दा इन्द्रेणी भनेर गाएर आउँछ होइन, एक्ज्याक्टली इन्द्रेणी हो, अणलाई प्रोनाउन्स गर्नुपर्छ नि। त्यसमा धेरै गायकहरूलाई नलेज छैन, तर सत्य र म अछुतो छौँ यस बेला। हामीले चाहिँ सकभर कोसिस गर्छौँ कि शुद्ध गाउँ, एसएचको प्रोनाउन्सिएसन के हो, एसको प्रोनाउन्सिएसन के हो होइन। एक्जाम्पलै लिन सकिन्छ नि, नसा, त्यो मोटो सको प्रोनाउन्स गरेपछि नसा भनेर that is trip. नसा भन्ने बित्तिकै तपाईँले दन्तेसको प्रयोग गर्ने बित्तिकै त्यो भेन नसा हो। एउटा शब्दले उसले सपोज एकछिनलाई लिउँ कि लिरिसिस्टले नसा सबै बेहोसी नसा पिएर भनेर लेखिरहेछ भने मैले नसा पिएर भनेपछि त त्यो भेन पिएर भयो नि, जिउको नसा पिएर भयो। तर नसा भनेको that is trip होइन। तपाईँलाई जस्ट एक्जाम्पल दिन्छु, पूर्व दिशाबाट सूर्य उदय हो, दिशा मोटो सको प्रोनाउन्सिएसन भनेको त्यो डिरेक्सन हो, तर दन्तेसको प्रयोग गर्नुहोस् दिशा, त्यो टट्टी भयो। त्यो चिजको प्रभुको चरण कमलमा, चरण भनेको त गाई चर्ने चरण हो, प्रभुको चरण कमलमा हुनु पऱ्यो, अण नै प्रोनाउन्स हुनुपर्छ त्यो। त्यो हाम्रो आदरणीय गीतकारहरूले जे भन्नुभएको छ त्यो एक्ज्याक्ट कुरा हो। मलाई जहाँसम्म लाग्छ धेरैलाई यसको ज्ञान छैन।
हजुर, अब एकैछिन रोयल्टीतिर जाउँ न। अघि हाम्रो यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामी धेरै यस विषयमा छलफल गरिरहेको थियौँ होइन। अब तपाईँहरूको जस्तो एउटा गायकहरूको पनि एउटा सङ्घ तपाईँहरूले स्थापना गर्नुभएको छ, जस्तो गायकहरूले पनि रोयल्टी पाउनुपर्छ भन्ने कुरामा स्रष्टाले मात्र होइन गायकले पनि पाउनुपर्छ भन्ने विषयमा, यस विषयमा कतिजना स्रष्टाहरू पनि अलिकति अन्यल होस् अथवा अलिकति चिन्तामा पनि हुनुहुन्छ होइन, यस विषयमा अलिकति छलफल उठाउन कहाँसम्म पुगेको छ तपाईँहरूको काम?
एक्ज्याक्टली, अब त्यो प्रतिलिपि अधिकार ऐन 2059 अन्तर्गत रोयल्टी सङ्कलन समाज बनेको छ, जसले प्रसारण संस्थाबाट बज्ने रोयल्टीहरू र यो अहिले सोकल डिजिटल टेक्नोलोजीमा गएपछि सिआरबिटी होइन, डिजिटलका चिजहरूका रोयल्टी उठाउँछन्, तर रोयल्टी सङ्कलन समाजले चाहिँ स्रष्टा भनेर चाहिँ गीतकार र सङ्गीतकारलाई मात्रै बुझिन्छ, गायक चाहिँ प्रस्तुतामा पर्छ, गायकको उठाउँदैन थियो। तर नेपालको भौगोलिक परिस्थिति अनुसार पछि हाम्रो सल्लाह भएपछि हाम्रो किन नउठाउने, हाम्रो पनि त गीत बज्छन् होइन। एउटा गीत बज्दाखेरि त्यहाँ तिनैजना बजिरहेका हुन्छन्, गीतकार पनि बजिरहेका हुन्छन्, गायकको स्वर पनि बजिरहेको हुन्छ, सङ्गीत पनि बजिरहेको हुन्छ होइन। यस हिसाबमा हामीलाई पनि समावेश गर्नुपर्छ भनेर हामीले भनेपछि उहाँले के भन्नुभयो भने यो अहिले ऐन अन्तर्गत त मिल्दैन, तर एउटा के गर्न सकिन्छ भन्दाखेरि नेपाल गायन समाज छुट्टै गठन गरेर, गायकहरूको समाज गठन गरेर त्यसले चाहिँ गायक तथा गायिका, सरी गायिकालाई छोड्न मिल्दैन, गायन समाज गठन गरेर हामीले अख्तियारनामा रोयल्टी सङ्कलन समाजलाई दिएपछि उहाँहरूले हाम्रो रोयल्टी उठाउने भन्ने कुरामा हामी सहमतिमा पुगेका छौँ। र यस हिसाबमा अब वार्षिक साधारण सभा चैत्रमा रोयल्टी सङ्कलन समाजको भइसकेपछि सर्टेन ठाउँबाट आएका सिआरबिटीका रकमहरू र प्रसारण संस्थाहरूबाट अब सरकारी तौरबाट त उठिसकेका छन् र अब प्राइभेट सेक्टरहरू केही सेक्टरहरूले त पहिलादेखि नै दिइरहेका छन् र अरू अन्य कतिलाई इन्क्लुड गर्न सकिन्छ। त्यो हिसाबमा गएर त्यो साधारण सभापछि कसरी बाँड्ने, रकम त उठ्यो, अब कसरी कसलाई कसरी बाँड्ने भन्ने कुरा चाहिँ त्यो छलफलको विषय गरेर सम्भवतः चैत्रपछि त्यसको टुङ्गो लाग्छ।
हजुर, ठिकै छ। अब अन्य प्रसङ्गमा पनि हामी जान्छौँ र जस्तो तपाईँहरूले छिटै नै तयार गर्दै गर्नुभएको अहिले सुटिङको क्रममा रहेको चलचित्र आचार्यको होइन, यसको चर्चा पनि निकै छ बौद्धिक स्तरमा छ विशेष गरी, यसको विषयमा पनि हामी केही प्रसङ्ग उठाउनेछौँ। यतिखेर अर्को गीत सुन्न मन लागेको छ तपाईँको आवाजबाट, मिल्छ भने तपाईँको अहिले तयार हुँदै गरेको एल्बमको गाउँदा पनि हुन्छ।
हुन्छ, म एउटा नयाँ एल्बमको गीत गाउँछु, तर यसपालि नयाँ एल्बमको गीत चाहिँ प्रमोसनल सङ चाहिँ सत्यको छ होइन। त्यो सत्यको गीतलाई म एउटा सानो गाउने कोसिस गर्छु, किनभने त्यो भोलि भिडियोको मार्फत चाहिँ आदरणीय दर्शकहरूले हेर्न पाउनु हुनेछ। यसपालि हामीले हस्ताक्षर एल्बम निकाल्दैछौँ। यो सोलो गीतकारको गीति रचना हो, दुर्गा घले उहाँको महिला गीतकार हुनुहुन्छ, उहाँको एकल शब्द रचनालाई 10वटालाई सत्यले र मैले शब्द सङ्गीत गरेका छौँ सबै, र 4वटा सत्यले, 4वटा मैले र 2टा सत्य र मेरो एकदम असल मित्र, हामी सानैदेखिको साथी अन्जु पन्त, अन्जुले गाएकी छिन्। म त्यो एउटा सानो गाउने कोसिस गर्छु ल। मनकामना साक्षी राखी, ओ मनकामना साक्षी राखी खाएको कसम, बैगुनीले तोडेर गए गए, जीवन मेरो जीवन मेरो मर्नु न बाँच्नु, परी मलाई छोडेर गई गई, छोडेर गई गई, मनकामना साक्षी राखी खाएको कसम, बैगुनीले तोडेर गई गई।
धन्यवाद छ। राज आचार्यसँग रमाइलो कुराकानी भइरहेको छ। स्वरूपजी, अब आचार्यको बारेमा अलिकति प्रसङ्ग उठाउन चाहन्छु म। धेरैजनालाई कौतूहलता छ र यसभित्रका प्राविधिक कुराहरू होइन, यसभित्रका तपाईँहरूले गर्नुभएका जुन प्रस्तुत गर्न खोज्नुभएका चिजहरू जुन चाहिँ नेपाली दर्शकहरूले नेपाली फिल्ममा चाहिँ अहिलेसम्म नदेख्नुभएका चिजहरू पनि छन् होइन, यसको बारेमा अलिकति कुरा गरौँ न।
आचार्य फिल्म अहिले द्रुत गतिमा सुटिङ भइरहेको छ, सम्भवतः यसको 95% सुटिङ सकिसकेको छ। सत्य त्यही भएर पनि त्यो सुटिङमा व्यस्त छ र त्यही भएर मलाई आदरणीय दर्शकहरूले एक्लै देखिरहनु भएको छ, किनभने म एक्लै इन्टरभ्यू दिन जाने मान्छे चाहिँ थिइनँ खास। यस हिसाबमा प्राविधिक कामहरू 3 वर्ष अगाडिदेखि हामीले यसको प्रि प्रोडक्सन गरेका हौँ। यसको निर्देशक प्रशान्त रसाइली हुनुहुन्छ, क्यामराम्यान शैलेन्द्र डी कार्की जो हलिउडमा आफ्टर 10 वर्षदेखि क्यामेरा चलाइरहनु भएको छ, उहाँले गर्नुभएको छ। धेरै टेक्निकल टिम एकदम राम्रो छ, भनौँ न वीर जारा, गजिनी जस्ता मेकअप चलचित्र, भारतीय चलचित्रमा मेकअप गर्नुभएको दुईजना मेकअप आर्टिस्ट हुनुहुन्छ हामीसँग, जगन र रेहान, उहाँहरूले मेकअप गरिरहनु भएको छ। हाम्रो कन्टिन्युटी चाहिँ रिकले हेरिरहनु भएको छ, हलिउडकै हो कन्टिन्युटी हेर्ने। यस हिसाबमा एकदम आरामसँग काम गरिरहेको छौँ हामीले। र यो चलचित्र भनेको एउटा सिङ्गरको लाइफ स्टोरी हो, जसको जो एउटा आफ्नो पिक अवस्थामा एकदम स्ट्रगल गरेर एउटा लेभलमा आयो, तर पिक अवस्थामा उसको जिब्रो काटिनु पर्यो। पिक अवस्थामा जस्तै अहिले क्रिस्टियानो रोनाल्डो अथवा चाहिँ नि मेस्सी जो फुटबल प्लेयर हुनुहुन्छ उहाँको खुट्टा काटेको जस्तो हो क्या होइन, आफूले खेलिरहेको अवस्थामा खुट्टा काटिँदाखेरिको पीडा, एउटा सिङ्गरको जिब्रो काटिनु पर्यो, उसले चाहँदा चाहँदै नचाहँदा नचाहँदै साङ्गीतिक क्षेत्रबाट टाढा बस्नु पर्यो, उसले भएका पीडाहरू, उसलाई गीत सुन्नु मन लाग्दैन थियो होला होइन, उसले धुन बज्यो अथवा कुनै कहाँ बाँसुरी बज्यो, कुनै भायोलिन बज्यो भने उसले त्यो गीतहरू बन्द गर्थ्यो। त्यो अवस्थामा उसको लाइफ गुज्रिरहेको बेलामा उसको पछि उसका दुईवटा छोराहरू हुन्छन्, ऊ छोराहरूले उसको साङ्गीतिक क्यारियरलाई अगाडि बढाउँदै लाग्छन् र अहिले सुगम सङ्गीतको एउटा अग्रपङ्क्तिमा उसका छोराहरू छन् भन्ने यो त एउटा हिन्दी फिल्मको कथा जस्तो लाग्छ यो हामीले सुनिरहेको। तर यो भनेको सत्य र मेरो लाइफमा घटेको घटना हो। यो घटनालाई एकदम ब्युटिफुल्ली चलचित्रमा उतार्न खोजिएको छ। ती सबै भरे जहाँ जहाँ दुःख पाइस्यो, जहाँ जहाँ काम गर्छ्यो त्यही ठाउँमा गएर खिचेका छौँ हामीले। भले जुन बारी खन्थ्यो आजभन्दा 30 वर्ष अगाडि, त्यही बारीमा गएर अहिले सत्यले खनिरहेको छ सुटिङ। हामी यस हिसाबमा एउटा 7वटा ल्याङ्ग्वेजमा बन्छ यो, सबटाइटल्स हुन्छ। एउटा अफ्रिकामा बस्ने कुनै एउटा कालो वर्णको व्यक्तिलेदेखि लिएर अमेरिकामा बस्ने गोरो वर्णको व्यक्तिले पनि हेऱ्यो भने चलचित्र नेपाल भन्ने देशमा एकजना भक्तराज आचार्य भन्ने गायक रहेछ, जसको लाइफ स्टोरीमा यस्तो यस्तो घटनाहरू घटेको रहेछ भन्ने कुरा उसले सबटाइटलको मार्फत बुझ्न सक्छ। र प्रेजेन्टेसन एकदम राम्रो भएको छ र आशा गरेका छौँ कि पहिला हामीले यो फिल्म चाहिँ एक्चुअली जुलाई 2010 सम्म चाहिँ यसको सकिन्छ प्रिमियर गर्नलाई रेडी हुन्छ होइन। हाम्रो पोस्ट प्रोडक्सन हामी फर्स्ट कट चाहिँ हलिउडमै गर्छौँ यसको।
सुरुमा कुन ल्याङ्ग्वेजमा आउँछ? नेपाली, इङ्ग्लिस?
नेपालीमा। फर्स्टमा हामी प्रिमियर नेपालीमै गर्छौँ, अनि त्यसपछि यसलाई विभिन्न फेस्टिभलमा पठाउँछौँ। खास टार्गेट भने त्यो हो।
भन्नाले तपाईँहरूले रिलिज गर्ने तरिका पनि फरक हुन्छ अरू
एकदम एकदम फरक छ। हाम्रो पब्लिसिटी डिजाइनै फरक हुन्छ जेनरल नेपाली
यो टिममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भित्र चाहिँ?
म छु, म म्युजिकको कामहरूमा त मैले गर्छु, किनभने बम्बईमा गर्छौँ हामी म्युजिकको कामहरू सबै। त्यसमा चाहिँ ओएसटी चाहिँ बुवाकै स्वरहरू रहेका छन्। बुवाको स्वरलाई, त्यही पुरानो स्वरलाई म्युजिक कम गरेर त्यही टेम्पो र रिदममा हामीले अहिले भारतीय वाद्यवादकद्वारा बजाएर त्यो गीतलाई डिजिटल्ली आउटपुट दिएर फेरि निकाल्दैछौँ। त्यस हिसाबमा अब रह्यो क्यारेक्टरको कुरा चलचित्रमा अन्तिममा चाहिँ राख्लान् मलाई पनि।
हजुर, जस्तो कि सत्यजी आफै खेल्नु भएको छ होइन, प्रमुख पात्रको रूपमा उहाँलाई नै राखिएको छ, कतिको न्याय गर्न सक्नु होला उहाँले? हुन त उहाँले भोगेको चिज, आफूले भोगेको चिज आफूले देखाउँदा पक्कै पनि अरूभन्दा राम्रै होला, तर पनि अभिनय क्यामेरा अगाडि आइसकेपछि त होइन, उहाँ पहिलोचोटि फिल्ममा त कसरी काम गरिरहनु भएको छ तपाईँ देखिरहनु भएको होला?
एउटा राम्रो प्रश्न गर्नुभयो तपाईँले। सत्य र म सिङ्गरभन्दा अगाडि सडक नाटक गर्ने, अभिनय गर्ने मान्छे हुँ।
हजुर।
सत्यले त एकाडेमीमै प्रज्ञा प्रतिष्ठानमा बसेर धेरै नाटकहरू गरेको छ, जुन छन्दमा भएका नाटकहरू हैन, अन्धवेग जस्तो नाटक, बालकृष्ण सम्झीको नाटकलाई शैलेन्द्र सिमखडा हाम्रो हरिहर शर्मा अङ्कलको निर्देशनमा गरेको छ। त्यही भएर एक्टिङ भनेको र सत्य एकदम मिमिक्री पनि गर्छ, सत्य जहाँ हुन्छ उसले क्यारिकेचरहरू गरेर नि काम गर्छ। र कस्तो भन्दाखेरि एउटा कुनै पनि एउटा प्रोफेसनल आर्टिस्टलाई लिँदाखेरि चाहिँ नि उसले त्यो पीडालाई फिल गर्न सक्दैन जति सत्यले र मैले गर्न सक्छौँ त्यो पीडालाई। र एउटा भक्तराज आचार्यको क्यारेक्टरमा आइसकेपछि त्यो मान्छेले गाउनु पनि पऱ्यो नि त, हार्मोनियम बजाएर लिपसिङ गर्ने कुरा त भएन। त्यस हिसाबमा र अर्को सत्यको बुवासँग अनुहार पनि मिल्ने, गाउन पनि सक्ने र त्यो पीडालाई फिल गर्न सक्ने र he is a very damn good actor Satya. मलाई पहिला डर पनि लागेको थियो, मैले पछि प्रशान्तजीसँग सोधेँ, प्रशान्तजीलाई सत्यले कस्तो अभिनय गरिरहेको छ प्रशान्तजी? प्रशान्तजीले टोहाँ पर्नुभयो, स्वरूपजी थिएटरको एक्टरमा नसरुद्दिन शाहसम्म त भन्दिनँ, इरफान खानसम्म एक्टको क्याटेगोरीमा उसले एक्टिङ गरिरहेको छ भनेपछि त इरफान खान भने त के के मेनन, इरफान खान, नसरुद्दिन शाह भने त यिनीहरू त खतरा एक्टरहरू हो। र सत्यले एकदम बुलन्द अभिनय गरेको छ। र अस्ति इरफान के अरे सरी जगन र रेहानले भन्थ्यो सत्य तु ऐसा एक्टर है, उम्दा एक्टर है, तेरी एक्टिङको देख के शाहरुख भी सोच लेगा भन्नुभयो उहाँको एक्टरले, मेकअप आर्टिस्टले। अनि पहिल्यै सत्यले पनि सोधेको थियो, प्रशान्तजी म एक्टिङ गर्न सक्छु? सक्छु र प्रशान्तजी? प्रशान्तजीले के भन्नुभयो, आन्सर दिनुभयो भने सत्यजी हाम्रो फिल्ममा एक्टिङ चाहिँ प्लिज नगर्नु है, नेपाली फिल्ममा एक्टिङ हुन्छ, हाम्रो फिल्ममा एक्टिङ नगर्नुहोस्,
रियालिटी
रियालिटी, एक्टिङ गर्नु पर्दैन, एक्टिङ भनेको गरिने चिज नै होइन नि। हामी हाम्रो चलचित्रमा एक्टिङ गर्छौँ क्या, हामी अभिनय गर्छौँ। यो ग्लासलाई उठाउनको लागि पनि अभिनय हुन्छ क्या, तर नेचुरली उठाउनु पऱ्यो नि ग्लास। अनि उहाँले भन्नुभयो, सत्यले सोधेको थियो सक्छु त म एक्टिङ गर्नलाई? सत्यजी प्लिज हाम्रो फिल्ममा एक्टिङ चाहिँ नगरिदिनु है, अभिनय चाहिँ नगरिदिनु होला।
हजुर, यति ठुल्ठुला आर्टिस्टहरूसँग, स्टारहरूसँग तपाईँहरू अहिले नजिक हुनुहुन्छ होइन, एउटा फिल्मको भूत भनिन्छ नि, सङ्गीतको पनि भूत, फिल्मको पनि भूत, कतै तपाईँलाई यस्तो लाग्छ म अब नायक बन्नु पऱ्यो यता यस्तो त्यतातिर सोच गएको छ कि छैन?
मलाई छैन। म खास कस्तो हुन्छ भने मान्छेले आफ्नो लिमिटेसन बुझ्नुपर्छ। मलाई नायक लियो भने त त्यो प्रड्युसर नराम्रोसँग डुबेर कटोरा लिएर चाहिँ नि त्यो
सायद त्यस्तो नहोला हाम्रो नेपालमा चाहिँ।
मैले त्यस्तो त्यतातिर सोचेको छैन, किन भन्दाखेरि एक्टिङलाई सत्य मैले गरेर एक्टिङलाई इभ्यालुएट गर्न सक्छौँ, यसले राम्रो अभिनय गर्यो है, अथवा यसले त्यो क्यारेक्टर जुन क्यारेक्टरमा गएको छ त्यसमा यसले एकदम राम्रोसँग भिज्यो है भनेर इभ्यालुएट गर्न सक्छु म। तर म त्यसलाई प्रेजेन्टेसन गर्न सक्छु अहिलेको अवस्थामा जस्तो मलाई कन्फिडेन्स छैन जति सत्यले गर्न सक्छ। त्यही भएर मैले अहिले त्यतातिर चाहिँ सोचेको छैन।
चलचित्रको प्रसङ्ग उठिरहेको बेला स्वरको पनि अलिकति प्रसङ्ग उठाउँ है, जुन सुटिङ सकिसकेको छ स्वरको, स्वरमा पनि काम गरिरहनु भएको छ तपाईँहरूले।
हजुर, म्युजिकको कामहरू अहिले धेरै चलचित्रमा गरिरहेका छौँ, जस्तै फर्स्ट लभ सिमोस सुनवार मेरो साथी नै हो, सिमोस पनि सिमोस गरिरहेका छौँ। बद्री अधिकारी दाई, उहाँको देशले रगत मागेको चलचित्रको ट्र्याक सबै रेडी भइसकेको छ। स्वर प्रसन्न पौडेल, प्रसन्न पनि सत्य मेरो एकदम राम्रो साथी हो, प्रसन्नको फिल्म गरिरहेको छौँ, यो एकदम म्युजिकल फिल्म हो स्वर, र यसको एडिटिङ भइरहेको छ अहिले, सम्भवतः एडिटिङ पनि अनलाइन त सक्यो होला। र म्युजिकको काम हामीले गरिरहेको छौँ, यसमा 8वटा गीतहरू छन्। बाँकी दुईवटा गीतहरू हाम्रो मित्र अर्का मित्र र हाम्रो पनि साथी सुगमले गरेको छ। यस हिसाबमा स्वर पनि अब चाँडै रिलिज हुन्छ।
हजुर, हामी एकदम अन्त्यतिर आइसकेका छौँ, अझ धेरै प्रसङ्गहरू उठाउनु थियो गीत सङ्गीतको बारेमा है, र समयले साथ नदेला जस्तो छ, अब चाहिँ अन्त्यतिर छौँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ स्पेसल?
आदरणीय दर्शकहरूलाई त्यही भन्छु कि सधैँ सत्य र स्वरूपको टाउकोमा यहाँको हात यसरी भइरहोस्, सुभाषित स्वरूप। हामी नयाँ एल्बम हस्ताक्षर लिएर यहाँहरू समक्ष आउँदैछौँ। यहाँलाई मनपर्ने खालका गीत, आधुनिक गीत सङ्गीत हामीले त्यसमा पस्कने कोसिस गरेका छौँ। र नेपाली सङ्गीतलाई एकदम माया गरिदिनुहोस्, किनभने नेपाली सङ्गीत साहित्य रह्यो भने हामी नेपाली रहन्छौँ, नेपाली रह्यो भने नेपाल रहन्छ।
हुन्छ स्वरूपजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी सँगै बसेर चिया पिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ र माउन्टेन म्युजिक मुभीको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु।
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।